लेखिँदैछन्। मैले चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूका बारेमा यति भने। अब भने हामी ढिला नगरिकन कार्यक्रमको मुख्य केन्द्रतर्फ प्रस्थान गर्नेछौँ, केन्द्रतर्फ लाग्नेछौँ, अगाडि बढ्नेछौँ। आजको यो कार्यक्रम पोस्टर अनावरण कार्यक्रम, पोस्टर अनावरण कार्यक्रम चाहिँ पत्रकार महासङ्घ बाँके शाखाका अध्यक्ष नवीन गिरीज्यूले गर्नुहुनेछ। अध्यक्षज्यूको अनुमतिले कृपया उहाँलाई अनावरण गरिदिनुका लागि हार्दिक अनुरोध छ। यो अनावरण सँगसँगै पत्रकार महासङ्घ बाँके शाखाका अध्यक्षज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुनका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद लक्ष्मीजी। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर यो अवसर प्रदान गर्नुभएकोमा चलचित्र पत्रकार सङ्घ बाँके शाखालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। चलचित्र पत्रकार सङ्घ बाँके शाखाको क्रियाशीलता लोभ लाग्दो छ। खास गरी विभिन्न गतिविधिहरू यहाँले गरिरहनु भएको छ, यसलाई निरन्तरता दिनुहोला र यो जुन निरन्तरताको क्रमभङ्गता नहोस् भन्ने म चाहन्छु। जुन खालको ऊर्जा देखिएको छ, सम्पूर्ण टिम कार्यक्रममा चाहिँ उपस्थित भएर जसरी अगाडि बढिरहनु भएको छ, यसले पक्कै पनि नेपाली चलचित्रको उत्थानका निम्ति पत्रकारिताको नजरबाट क्रिटिक ढङ्गले चलचित्रको वृद्धि विकासका निम्ति यस्ता अभियानले सहयोग गर्छन् भन्ने मलाई लाग्छ। र बाँकेबाट हामीले सन्देश पनि दिनुपर्छ। बाँके भनेको चलचित्रको उर्वर भूमि हो। चलचित्र हेर्ने खालको दर्शकहरू र चलचित्रलाई क्रिटिकल्ली पनि हेर्ने र सँगसँगै नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू नेपालगञ्ज बाँकेमा हुनुहुन्छ भन्ने सन्देश प्रवाह गर्ने माध्यम पनि हामी हौँ, हामी सञ्चार माध्यमहरू, सञ्चारकर्मीहरू हौँ भन्ने मलाई लाग्छ। र जनै हराएको मान्छे सम्बन्धका धागाहरू, यो नाम अत्यन्तै सुन्दैखेरि प्रिय लाग्ने शब्दहरूको संयोजनसहित यो नाम तयार भएको छ। हामीले विजय बराल भन्ने बित्तिकै पूर्णबहादुरको सारङ्गी हाम्रो दिमागमा आउँछ। एउटा ब्लकबस्टर फिल्म दिएर नेपाली चलचित्रको आयामलाई नयाँ क्षितिज उहाँले प्रदान गर्नुभएको छ। त्यसले पनि पक्कै पनि यो चलचित्र राम्रो चलचित्र हो भन्ने मलाई लाग्छ। हामीले भदौ 6 गते त प्रतीक्षा गर्नै पर्छ, तर पक्कै पनि राम्रो टिमबाट निर्मित चलचित्र भएको कारणले यो चलचित्रले सफलता हासिल गरोस्। सबै दर्शकहरू, धेरै दर्शकहरूको मन जित्न सकेर अहिलेसम्मको जुन खालको अभूतपूर्व सफलता पूर्णबहादुरको सारङ्गीले दियो त्यसलाई बिर्साउने गरी विजय बराल अभिनीत यस फिल्मले पक्कै पनि एउटा सफलता हासिल गरोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै के के अधिकारी जो हिट एक्ट्रेस हुनुहुन्छ उहाँ हुनुभयो, त्यसपछि मिरुना मगर लगायतको चाहिँ भूमिका छ र त्यो हिसाबले पनि यो चलचित्रले राम्रो व्यापार गर्छ र सँगसँगै एउटा राम्रो सन्देश छाप चाहिँ छाडेर जान्छ भन्ने मलाई विश्वास लागेको छ। र अर्को संयोग, यो चलचित्रको अघि लक्ष्मीजीले कुरा भन्दै गर्दाखेरि मैले ठ्याक्क मलाई क्लिक भयो एसडी योगीको सङ्गीत भनेर। एसडी योगी मेरो नाताले भाइ पनि हुन्, अन्टीको छोरा, उनले पनि राम्रै गीतहरू दिइरहेछन् अहिले नेपाली चलचित्रमा। त्यो हिसाबले पनि मेरा लागि अलिकति यो प्रतीक्षाको फिल्म बन्नेछ भन्ने मलाई लाग्छ। र खास गरी पछिल्लो समय जुन गीत सङ्गीतको एउटा आयामलाई नै सिफ्ट गरिदिएको छ यो नेपाली चलचित्रमा, जुन खालको गीत सङ्गीतको प्रयोग सीमित भएको छ, पहिला जस्तो धेरै गीतहरू छैनन्, थोरै गीतहरू, तर एकदमै त्यो गीतले नै चाहिँ चलचित्रको एउटा हाइट मेन्टेन गर्ने खालका त्यस्ता खालका गीतहरू पनि बनिरहेछन्। कम्पोजरहरू त्यस्तो खालको लिरिसिस्टहरूको पनि जन्म भइरहेको देखिन्छ। र यो चलचित्रले चाहिँ नेपालगञ्जबाट राम्रो व्यापार गर्ने र सँगसँगै चलचित्रलाई समीक्षात्मक टिप्पणी हामीले गर्ने र आलोचनात्मक ढङ्गले चलचित्रको बारेमा लेख्ने एउटा रिभ्यू प्रिभ्यू हामीले प्रकाशित गर्ने गरी एउटा चाहिँ फिडब्याक निर्माण टिमलाई दिन सक्ने सन्देश पनि हामीले यहाँबाट दिनुपर्छ भन्ने मलाई लाग्छ। फेरि पनि चलचित्र जनै हराएको मान्छेका लागि भव्य सफलताको शुभकामना व्यक्त गर्दै यो अवसरका निम्ति धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार।
हुन्छ, धेरै धन्यवाद पत्रकार महासङ्घ बाँके शाखाका अध्यक्षज्यूलाई। अब भने हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। कार्यक्रमलाई औपचारिक ढङ्गले समापन गरिदिन हुनका लागि चलचित्र पत्रकार सङ्घ नेपाल बाँके शाखाका अध्यक्ष रामचन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका लक्ष्मी तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी लक्ष्मी तिमल्सिना।
हामी यता आउनु पर्यो।
र यो पोस्टरमा अलिकति छेकेर र यस कार्यक्रमका प्रमुख अतिथिज्यू।
पत्रकार महासङ्घ बाँके अध्यक्ष नवीन गिरीज्यू लगायत यहाँ आमन्त्रित सम्पूर्ण पत्रकारज्यूहरू, आदरणीय मेरा अग्रज दाजुहरू, दिजूहरू, भाइ बहिनीहरू, समकालीन साथीहरू, र यो आज जनै हराएको मान्छे सम्बन्धका धागाहरू नामक नेपाली चलचित्र जुन भदौ 6 गतेबाट प्रदर्शनमा आउँदैछ। यस फिल्मको बारेमा, अभिनेताको बारेमा, अभिनेत्रीको बारेमा कार्यक्रम सञ्चालिकाले भनि पनि सक्नु भएको छ। हामीले यो ब्यानरमा देख्न सक्छौँ विजय बराल, बिरुना मगर, त्यसै गरी के के अधिकारीले देख्न सकिन्छ भने अन्य धेरै कलाकारको नाम अघि नै आइ पनि सकेको छ। र यो अलिकति पछिल्लो समयमा अलिकति फरक गरौँ र अब पहिला काठमाडौँबाटै पोस्टर रिलिजको कार्यक्रम हुन्थ्यो भने अहिले अलिकति मफसलबाटै आफ्नो आफ्नो स्थानबाट नै यो कार्यक्रमलाई शुभारम्भ गरौँ भन्ने कुरा टिममा सल्लाह भयो। त्यसपछि अनि हामीले ल गरौँ त भनेर सुरु पनि गऱ्यौँ। र अब यो जसरी हामीले यो फिल्मको पोस्टर लन्च गऱ्यौँ त्यसै गरी ट्रेलर पनि लन्च गर्नेछौँ, टिजरको कुराहरू हुनेछ, गीत सङ्गीतको कुराहरू हुनेछ र त्यसपछि अलमोस्ट भदौ 6 गते फिल्म नै आउनेछ। त्यसपछि हामी सँगै बसेर हेर्नेछौँ, यसको फिल्मको समीक्षा पनि गर्नेछौँ। र जसरी विजय बराल यो नाम यतिखेर नेपाली चलचित्र क्षेत्रको लागि एकदम ब्रान्ड बनेको छ, जसरी चलचित्र पूर्णबहादुरको सारङ्गी सफल रह्यो त्यसरी यो फिल्म पनि सफल रहनेछ भन्ने आशा गर्दै आजको यस कार्यक्रममा उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै यो पोस्टर विमोचन कार्यक्रम आजलाई समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद।